म हजुर थिइनँ लतपत, पर मिलेन कसैलाई पर मिलेन, पर मिलेन, पर मिलेन। साथीहरू नमस्कार, नमस्कार। साथीहरू नमस्कार। आज फेरि पनि हामी नारायण चोकको नारायणपथमा, धरान 10को नारायणपथमा रहेका छौँ र यहाँको काम चाहिँ धेरै माथिसम्म पुगिसकेको छ र अहिले जुन अस्ति यहाँ चाहिँ पानी जमाएको रहेछ, यहाँ चाहिँ ढलाईलाई बलियो बनाउनको लागि यो पानी जमाएको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, सेटिङको निकालिसकेपछि यतिको राम्रो बनेको छ यो ड्रेन। र यो ड्रेन यति सानोमा पानी बग्नुपर्ने, पानीको पनि बाध्यता थियो रहेछ होइन, यत्रो सानो नालामा पानी बग्नुपर्ने र अब यति ठुलो नालामा अब पानी बग्नुपर्ने छ। र यो चाहिँ सबै हिजो अस्तिको तपाईँहरूले पनि देखिसक्नु भएको छ, अस्तिको पानीले एकदम ठुलो बाढी भेल नालामा आँटी नआँटी पानी आउँदाखेरि त बाढी जत्तिकै हुने रहेछ होइन। अनि त्यसले गर्दाखेरि यो ठाउँमा ड्रेन एकदमै ठुलो फराकिलो चाहिएको थियो र सोही बमोजिम अब यो ड्रेन बन्दैछ र यतिको राम्रो भइसकेको छ। हेर्दा हेर्दै चाह्यो भने इच्छा शक्ति भए भने के हुँदैन भन्ने कुरा चाहिँ यो नारायणपथको ड्रेनले पनि देखाउँछ साथीहरू। यहाँ चाहिँ दर्शकवृन्द अहिले यो सेटिङको काम अझै थप माथि हुँदैछ र त्यसले गर्दाखेरि अहिले यहाँ चाहिँ मेयर हर्क साम्पाङ आफै पनि फिल्डमा खटिराख्नु भएको छ निरन्तर। पक्कै पनि जनताको काम र जनताको घर दैलोमा जुन किसिमको विकासको काम छ त्यो चाहिँ मेयर हर्क साम्पाङले पुर्याउँदै हुनुहुन्छ। जनताको चाहना, जनताको इच्छालाई उहाँले सम्बोधन गरिराख्नु भएको छ। यहाँ सेटिङको काम भइरहेको छ। यहाँ दर्शकवृन्द देखिराख्नु भएको छ यहाँहरूले। अब यहाँ चाहिँ सेटिङको मिलाउँदै हुनुहुन्छ उहाँहरूले। यहाँ चाहिँ अहिले सेटिङ मिलाउँदै गरेकोले गर्दाखेरि यहाँ धेरै श्रमदाताहरू यो मसलाहरू बोक्ने लाउनको लागि चाहिँ अहिले रोकिएको छ। र अब यहाँ
यता आउनुहोस्, यता आउनुहोस्, भरे लडिहाल्नुहुन्छ यता। ला कति यति
यता आएर नाच्ने, उहाँहरूको काम गरिरहनु भएको छ। काम धमाधम सुरु भएको छ। मसला ढलाईको काम रोकिएको थियो र अहिले फेरि ढलाईको काम सुरु भएको छ। सेटिङ भइसकेको छ, सेटिङको काठ लगाइसकेको छ। अब चाहिँ यहाँ ढलाई धमाधम ढलाई हुँदैछ र धेरैभन्दा धेरै श्रमदाताहरू यसरी नाच्दै गाउँदै यहाँ ढलाईमा गिटी पोख्नेहरू यहाँ गिटी बोकिराख्नु भएको छ। त्यसै गरेर सिमी गिटीहरू कति मजाले बोरालाई काटेर बोरा पास गर्दै हुनुहुन्छ यहाँ। यहाँ बालुवा पोकेको छ, बालुवा पोकेको छ।
त्यो भएर चाहिँ उनीहरूले
हाम्रो किसन दाईको नाममा आज पनि काम भइरहेको छ।
बरु यो भान्जीले चाहिँ ठिक गर्नु हुँदैछ यो काम गरेको।
सकिएछ
त्यहाँ नाच्ने मात्रै लगाइदिँदो रहेछ।
हो नि, हो।
अनि त्यो दुश्मनहरूले त हेर
ए रमाइलो गर्दैछ होइन,
आइराखेको छ, ऊ नाच्छ, के को काम गर्छ भन्छ। यहाँ हामीले यहाँ खनेको पनि लाउनु पर्यो नि त।
यति धेरै काम गर्दै हुनुहुन्छ होइन, हो नि त नि होइन, यत्रो खन्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ। ल यहाँको चाहिँ ड्युटी सकिएछ नि, ड्युटीको काम सकिएछ। आयो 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 मसला आयो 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 आयो। महिला पावर यहाँ रहेछ, महिलै महिला रहेछ।
यहाँ रहेछ
जनताको छोको हात आयो आयो आयो।
नारी शक्ति आयो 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 आयो। यो एउटा लाइन चाहिँ मसला बोकेर लाने लाइन र यताबाट चाहिँ तगारी, खाली तगारीहरू ल्याउने लाइन रहेछ।
आज पनौती लाग्ने भयो आज मलाई, बिचरा मलाई पनौती भन्ने भयो आज। अघि खुट्टाले त नजा नजा भन्दै थियो, खुट्टाले मानेन, हिँड भन्छ खुट्टाले, मनले र हातले त नजाउँदा दुःख पाउँछु म भनेर हातले भन्दै थियो, तर खुट्टाले के हिँडेपछि त हिँड्नै
यहाँबाट मसला बोकेर लाँदैछ उहाँहरू। नानी चन्द्र दाई आज पनि हुनुहुन्छ। धरान हङकङ मञ्चका पूर्व अध्यक्ष नानी चन्द्र दाई राई, ए नानी चन्द्र दाई राई होइन, लिम्बू हुनुहुन्छ उहाँ।
रमाउला
अनि रमाउला होइन, अनि हो
रमाउला देश बनाउला रमाउला, यही हो प्रगति गर्नुपर्ने, यस्तै हुनुपर्छ। बुढापाटीको देश बिगारिहाल्यो हाम्रो मेयर साहब अहिले स्वतन्त्र मेयर साहबले देश बनाउँदै हुनुहुन्छ।
त्यही भने होइन। हो ल,
यही हो, ढुङ्गा माटो नथुन्ने बच्चाहरूले पनि ढुङ्गा माटो थुन्ने भइसकेको छ।
हो
यस्तो सिकाउनु पर्यो नेताहरूले, भ्रष्टाचारी नेताहरूको ज्ञान सबलाई भ्रष्टै
सिकाउनु पर्यो होइन। हो जनताले त जनताले गर्दो रहेछ नि त होइन, नेताले नगर्दैन पो रहेछ होइन।
जनताले त्यही त, जनताले त यही चाहेको हो नि त, खास यस्तो हुनु पर्यो।
हो नि त, हो हो त।
सबै पैसा दिएपछि रातो मुख पारेर सबै झोला भिरेर भिरेर झोलामा त्यस खाल्टोमा डुबाएर
अँ हो अँ
कुर्सीमा बस्यो। हाम्रो प्रगति गर्ने मेयरलाई नराम्रो भनेर राम्रै भ्रष्टाचारीले अफिस नखोल्ने, अफिसमा नजाने, भ्रष्टाचार भन्छ।
अँ
उसले अब भ्रष्टाचार गर्ने बानी परेको छ होला, हामी त्यही सिकाएको छ, भ्रष्टाचार गर भनेर सिकाएको होला।
हजुर अँ
हाम्रा मेयर साहबले त कहिले पनि त्यो लानुहुन्न।
हजुर 3 वर्षमा है कति धेरै काम भइसक्यो नि होइन आमा।
यत्रो विकास गरिसक्नुभयो, विकास गरिसक्नु भएको छ।
अँ
खाँटी मण्डलीमा खाँटी मान्छे
अँ
अबलाई देश बिगार्ने चेतना पाएर नै आउनु भएको हो नि हाम्रो मेयर साहब।
पक्कै पनि हो हो। र उहाँहरू हुनुहुन्छ यहाँ।
कालो भएको छ, बादल लागे जस्तै के भयो, तिर्खा लागेन नि।
ल उहाँ चाहिँ बुद्ध चोक ए माफ गर्नु, मङ्गलबारेबाट आउनुभएको श्रमदाता।
तर आज बहिनीको तिनवटा साबुनले नै दुःख पाउने भयो। अब फालौँ भने अर्को लाउनु त पर्यो।
बिस्तारो बिस्तारो अनि
केटीलाई यस्तो गर्नु भयो अलिअलि यो केटी केटी भएकोलाई।